नेपालको भोटेकोशी नदी साथै रसुवाबाट जुन प्रकारको एउटा बाढीको आज बिहानै मात्रै तबाही मचेको थियो, त्यसले गर्दाखेरि धेरैभन्दा धेरै क्षति भएको अनुमान लगाएको छ। अनि नेपालमा अहिले राजमार्गहरू बन्द रहेको छ, धेरै ठाउँमा बाढीले गर्दाखेरि क्षति पुर्याएको छ। त्यसले गर्दा अहिले जुन मेरो पछाडि तपाईँले देखिरहनु भएको छ, जहिले यो साँझको समयमा यो सम्पूर्ण रूपले भरिएको हुन्थ्यो यो बस पार्कमा बसहरू काठमाडौँ लगायत धेरै ठाउँ टाढा टाढा जाने बसहरू यो बस पार्कमा भरेको हुन्थ्यो भने अहिले तपाईँले यो खाली देख्नु भइरहेको छ। र यसले बुझिन्छ कि बाढले गर्दाखेरि कति प्रभावित छ अनि त्यो गाडीहरू पनि फसिएको छ र फसिएकोले गर्दा कुनै गाडी पनि काँकरेभिट्टाको बस पार्कसम्म पनि आउन सकेन। त्यसले गर्दा यात्रीहरूलाई यो अहिले सुझाव दिन चाहन्छौँ कि कुनै पनि रिस्क लिएर तपाईँहरूले कुनै पनि बसमा यात्रा नगर्नुहोला। हामीले पर्यटन कार्यालयसँग पनि लिएको जानकारी साथै पर्यटन बोर्डले जनाएअनुसार चाहिँ यो समयमा चाहिँ यात्रा गर्नु जोखिमपूर्ण रहन्छ अनि जोखिमपूर्ण यात्रा जबरजस्ती कुनै बसले तपाईँलाई लिएर जान्छ भने पनि नजाने अनि त्यसको कारवाही पनि गर्ने पर्यटन बोर्डले अहिले भर्खरै जानकारी पनि गराएको छ। र यो जुन बस पार्कमा सधैँ झैँ जस प्रकारले बसहरू हुने गर्थ्यो भने पनि अहिले कुनै बस छैन र जबरजस्ती कुनै बसहरूमा तपाईँलाई लिएर जाँदैछ भने पनि त्यसको कारवाही गर्ने पनि जानकारी पाएको छ। र हामी तपाईँहरूलाई यसको विषय लिएर जानकारी गराउँछौँ कि भारतीयहरू या त नर्थ इस्ट होस् या त सिक्किम होस् या त पश्चिम बङ्गालबाट जति पनि तपाईँहरू आउनुहुन्छ, तपाईँहरूले चाहिँ सतर्कता काँकरेभिट्टाको पर्यटन कार्यालयमा सम्पर्क गरेर मात्रै यात्रा गर्नुहुने हामी सुझाव दिन चाहन्छौँ। र यो विषय लिएर हामीले तपाईँहरूलाई एउटा स्पेसल रिपोर्ट बनाएको छौँ, हेर्दै गर्नुहोला स्पेसल रिपोर्ट।
आउनु मात्रै बाँकी छ, यता निकाल्नु बाँकी छ, उता पुग्छ पानी आउँदैछ कि आउँदैछ सर त्यहाँबाट।
पानी फेरि बढ्यो क्या हो?
टाइट तान्नु, टाइट टाइट।
फेरि उताबाट पानी दह्रो आउन लागेछ के। होइन, त्यही मान्छे आउँदैछ, हेर्दै हेर्दै गर्नु आइसक्यो। एकजनाको रेस्क्यु भइसक्यो। यही मान्छे छ के रेस्क्यु गर्ने मान्छे। यही मान्छे हो।
भयो भयो, छोडिदिनु, नतान्नु नतान्नु।
ल ल भयो भयो भयो, छोडिदिनु, ल ल ल, आइसक्यो।
नतानिदिनु, छोडिदिनु।
नेपालको रसुवामा जुन प्रकारको बाढी आएको छ, त्यसले जुन तबाही मचाएको छ, अहिलेसम्मको कुनै डाटा एक्ज्याक्टली कति चाहिँ क्याजुअलिटी भयो, प्रपर्टी लस भयो भन्ने कुरो पनि अहिलेसम्म एक्ज्याक्टली फिगर आएको छैन। त्यो क्षेत्रमा अहिलेसम्म अफिसियल रेकर्ड अनुसार 59 जना, 59 जना चाहिँ भारतीयहरू पनि फँसेको छन् या त मिसिङ छन् भन्ने कुराहरू आइरहेको छ। पर्यटन बोर्डले एउटा विज्ञप्ति नै जारी पनि गरेको छ अनि त्यो विज्ञप्ति अनुसार अफिसियली चाहिँ अझै 59 छ भन्यो भने अनअफिसियली धेरै हुन सक्ने पनि सम्भावना छ। हामीसँग अहिले कुरा गर्नको निम्ति पर्यटन कार्यालय काँकरभिट्टामा हामी छौँ अनि यहाँका इन्चार्ज छविलाल खतिवडासँग हामीले जानकारी लिनेछौँ कि भारतीयहरू जो चाहिँ नेपालमा अहिले प्लान बनाएर आउने उहाँहरूले सोच बनाइसकेको थिएन या त यता आउँदै गर्दाखेरि कुनै इन्फर्मेसन उनीहरूले नपाउँदाखेरि के गर्नुपर्ने र कसरी चाहिँ सहयोग लिनुपर्ने भन्ने कुराहरू लिएर हामी कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ है।
हस्, धन्यवाद सर।
हजुर, अब अहिले जुन एउटा विपद आइपरेको छ होइन, अब नेपाल त प्रायः जस्तो मानिसहरू आइ नै रहन्छन् यो सिजनमा है, अनि धेरै जस्तो नर्थ इस्टबाट, सिक्किमबाट र हाम्रो पश्चिम बङ्गालबाट आउने व्यक्तिहरू जो या त पर्यटकहरूलाई कस्तो प्रकारको सुझाव दिन चाहनुहुन्छ, यो घडीमा चाहिँ उहाँहरूले कस्तो सतर्कता अपनाउनु पर्ने?
हो।
खास गरी यो बाढीको विपद आइलाग्यो अहिले। हाम्रो चाहिँ भोटेकोशी नदीमा आएको बाढीले ठुलो वितण्डा मचाएको छ र यसले ठुलो जनधनको क्षति गरेको छ। यहाँले अघि नै पृष्ठभूमिमा भन्नुभयो, भारतीय नागरिक पनि हराइराखेका छन्, सम्पर्कमा छैनन् भन्नुभयो। उहाँहरू सायद सम्पर्कमा आउनुहुन्छ होला र उहाँहरूको सकुशल उद्धार गर्न नेपाल सरकारले सक्छ भन्ने म चाहिँ प्रार्थना पनि गर्दछु। र यसरी बाढी पहिरो चल्ने बेलामा यो मौसममा यात्रा तय गर्नुभन्दा अगाडि खास गरी जो आउन लाग्नु भएको छ उहाँहरूले चाहिँ नेपालमा प्रवेश गरिसकेपछि नजिकको सुरक्षा निकाय अथवा पर्यटन कार्यालय अथवा पर्यटक प्रहरीसँग चाहिँ यहाँभन्दा उताको यात्राको अवस्था जानकारी लिएर यहाँलाई हामी जति बेला पनि त्यो सूचना दिन तयार छौँ र यहाँहरूले यात्रा तय गर्नुभन्दा अगाडि यहाँबाट सूचना लिएर जान सकिने नसकिने विषय पनि बुझेर गइदिनु भयो भने कुनै पनि प्रकोपमा पर्नुहुने छैन र सुरक्षाको हिसाबले पनि यहाँहरूलाई हामीले निगरानी गर्नेछौँ। र जति पनि घुम्न आउने पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई हामी स्पष्टसँगले यहाँको विषयवस्तु बारेमा जानकारी पनि गराउँछौँ।
हजुर, यो अब जुन चाहिँ काठमाडौँ, पोखरा या त अब यो क्षेत्रको जुन चितवनहरू जाने जति पनि बसहरू छ, अहिलेसम्मको जानकारी अनुसार चाहिँ कुन कुन रुट चाहिँ प्रभावित भएको छ?
हजुर, अहिले चाहिँ खास गरी काठमाडौँ जाने बाटै पनि प्रभावित भइसकेको छ र हामीले चाहिँ माथिल्लो भागमा जुन बाढी आयो त्यो भागले गर्दा तल पनि अलर्ट राखिसकेको छ सरकारले। त्यसैले अहिले तत्कालमा चाहिँ 2-3 दिन यात्रा नगरिदिनु हुन पनि म अनुरोध गर्छु र यो चाँडै नै यो पूर्व पश्चिम राजमार्ग खुलिसकेपछि फेरि यात्रा सुचारू हुन्छ।
हजुर, यो जुन भोटेकोशी नदी चाहिँ बग्दै जाँदाखेरि भारतको कुन क्षेत्रमा जाने र त्यता पनि असर हुने तपाईँहरूले जानकारी पाएअनुसार चाहिँ कुन क्षेत्रलाई चाहिँ अब यो छुँदै जाँदैछ? किनभने अहिले हामीले सुनेको भोटेकोशी नदी त्यो अब तपाईँको
यहाँबाट नारायणी हुँदै झर्छ।
हजुर,
त्यसो गर्दा नारायणी नदी तल गएर चाहिँ ब्रह्मपुत्रमा गएर मिसिन्छ। त्यो ब्रह्मपुत्र क्षेत्रमा रहनुहुने नागरिकलाई पनि चाहिँ हाई अलर्टमा बस्नलाई योभन्दा अगाडि नै नेपाल सरकारले भारत सरकारमा जानकारी गराएको भन्ने मैले बुझेको छु।
अहिलेसम्म हजुरलाई पर्यटकहरूको अफिसियली कुनै प्रकारको डाटा आएको छ कि कुन कतिजना मिसिङ छ भारतीयहरू या त यो क्षेत्रबाट अफिसियली जो एन्ट्री भएर गएकोहरू त्यस्तो कुनै?
हो, यहाँले अघि नै सुरुमा ब्याकग्राउन्डमै भन्नुभएको थियो केही मानिसहरू हराइरहेका, पर्यटकहरू हराइरहेका भन्ने विषय। हामीले चाहिँ नेपाल पर्यटन बोर्डको कुरा गर्नुभयो, त्यो पर्यटन विभागले निकालेको सूचना हो। त्यो पर्यटन विभागले चाहिँ केही पर्यटकहरू चाहिँ हराइराखेका छन्, अहिले सम्पर्कविहीन छन् भन्ने सूचनासम्म जारी गरेको छ। आधिकारिक तथ्याङ्क कुनै पनि आइसकेको छैन। जति पनि अहिले यो वितण्डा भयो, उद्धारको कार्यलाई पहिलो प्राथमिकता दिएर चाहिँ सरकारले सबै शक्ति परिचालन गरिसकेको अवस्था छ।
र हामीले कुरा गर्दैथ्यौँ छविलाल खतिवडा, जो चाहिँ कार्यालय प्रमुख हुनुहुन्छ झापाको यो काँकरभिट्टा स्थित जुन चाहिँ पर्यटन कार्यालयमा। अनि हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ, जति पनि सिक्किम, पश्चिम बङ्गाल अनि नर्थ इस्टबाट आउनुहुने जति पनि पर्यटकहरू हुनुहुन्छ, तपाईँहरू यो 2-3 दिनको जुन समयमा चाहिँ कुनै पनि यात्रा नगरिदिनु हुने पनि उहाँले एउटा सुझाव दिनुभएको छ। र इमर्जेन्सी परेको खण्डमा तपाईँहरूले पर्यटन कार्यालयमा आएर यहाँका स्टाफहरू या त अधिकारीहरूलाई चाहिँ प्रपर एउटा जानकारी लिएर मात्रै अघि बढ्नु हुने पनि हामी सुझाव दिन चाहन्छौँ। र हामीले उहाँसँग यो कुराकानी गरेको साथै अन्य तपाईँहरूलाई इन्फर्मेसनहरू अहिले नेपालसँग रिलेटेड जति पनि इन्फर्मेसनहरू दिँदै गर्छु। रसुवामा आएको बाढीले गर्दाखेरि के के कुन कुन जिल्लाहरू प्रभावित भएको छ अनि अहिलेसम्म हामीले जानकारी पाएको 17देखि 18वटा ठुल्ठुला अनि सानसाना ब्रिजहरू पनि ध्वस्त भएको भन्ने जानकारी छ। तपाईँले पाएको जानकारी अनुसार हामीलाई सेयर गरिदिनु होला।
धन्यवाद यहाँलाई। खास गरी आज बिहान 9 बजे रसुवा, नुवाकोटको रसुवामा चाहिँ भीषण बाढी आयो। त्यो बाढीले त्यहाँ एकदमै धेरै क्षति गरेको छ। जनधनको क्षति कति भयो भन्ने एकिन डाटा यति बेला निकाल्न सक्ने परिस्थिति छैन। त्यहाँको अवस्था भयावह छ। त्यहाँका सञ्चारकर्मी, त्यहाँका सुरक्षाकर्मी जो प्रत्यक्ष रूपमा फिल्डमा खट्नु भएको छ, उहाँहरूले दिएको जानकारी अनुसार अहिले केही दिन त्यहाँको क्षति कति हो भन्ने विषयमा एकिन डाटा निकाल्न सक्ने अवस्था छैन भने अहिले नेपाली सेना, त्यसै गरी प्राइभेट सेक्टरका हेलिकप्टरहरू लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायतको सुरक्षा संयन्त्र यति बेला उद्धार तथा राहत कार्यका लागि खटेको हामीलाई जानकारी प्राप्त भएको छ। त्यसै गरी रसुवामा चाहिँ एउटा विद्यालयमा 1650 जना विद्यार्थीहरू रहेको र त्यहाँ चाहिँ अहिले 150 जना मात्रै सम्पर्कमा रहेको खबर पनि हामीले प्राप्त गरेका छौँ। यसै गरी यहाँहरूलाई जानकारी गराउँ, नेपाल सरकारको मन्त्री परिषदको बैठकले आज तुरुन्तै केही निर्णयहरू गर्दै सबै शक्ति जति पनि जनशक्ति छ, सीमा हेर्ने सुरक्षा निकायहरू जति पनि सुरक्षा बलहरूलाई पनि यति बेला उद्धारका लागि चाहिँ उतै तानेको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। विभिन्न जिल्लाबाट सुरक्षाकर्मीहरूलाई यति बेला उद्धारका लागि खटाइएको पनि हामीलाई जानकारी प्राप्त भएको छ र यो बाढी चाहिँ केही समय रहन सक्ने आकलन पनि गरिएको छ। यद्यपि पानी नपरे पनि यो ठुलो बाढी कसरी आयो भन्ने विषयमा यति बेला नेपालले चाइनासँग पनि समन्वय गरिरहेको र एकिन डाटा आउन नसकेको हामीले खबर प्राप्त गरेका थियौँ। केही क्षण अगाडि चाहिँ हिमताल फुटेर यो परिस्थिति सिर्जना भएको भन्ने कुराहरू पनि आइरहेका छन्। यद्यपि यसको एकिन कुराहरू आइ नसकेको पनि यहाँलाई जानकारी गराउँ। त्यसै गरी बाढी प्रभावित क्षेत्रमा हजारौँ पर्यटकहरू फसेको र ठुल्ठुला सहरहरू यति बेला बाढीको डुबानमा परेका कारण त्यहाँको क्षति कति भयो भन्ने डाटा निकाल्न नसकिएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ। र यहाँहरूलाई जानकारी गराउँ, गोसाइकुण्ड जुन नेपालको एकदमै ऐतिहासिक धार्मिक पर्यटकीय स्थल पनि रहेको र जनै पूर्णिमाका दिन त्यहाँ चाहिँ एकदमै ठुलो मेला लाग्ने गरेको थियो। त्यहाँ भक्तजनहरू यो जनै पूर्णिमाको अवसरमा हजारौँ भक्तजनहरू नेपाल तथा भारतबाट त्यहाँ जाने गर्नुहुन्थ्यो। सदाका वर्ष त्यहाँ जाने परम्परा छ, त्यहाँ मेला लाग्ने गर्दछ र आज पनि सोही क्रममा त्यहाँ चाहिँ सयौँ गाडीहरू जाममा रहेका बखत बाढी आएको र बाढीमा ती गाडीहरू बगेको पनि हामीले एकदमै दुःखद खबरहरू सुनिरहेका छौँ। यति बेला यकिन रूपमा त्यहाँ कति क्षति भयो, मानवीय क्षति कति भयो, भौतिक क्षति कति भयो भन्ने यकिन डाटाहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। यति बेला डेथ बडीहरू भेटिने क्रम जारी छ। नदीमा चाहिँ गाडीहरू बगिरहेका छन्, भौतिक सम्पत्तिहरू बगिरहेका पनि हामीले देखिरहेका छौँ। अहिलेको जानकारी यही नै छ।
यो पार्कमा पुरा बसहरू हुन्थ्यो नि त है, आज एकदमै नगर्ने यो बाढले गर्दा प्रभावित भएको हो।
होइन, यो तपाईँको यतिखेर निक्लिने समय नै हो कि सबै बस निक्लिसक्यो अहिले।
हजुर,
र पनि सरकारले उता काठमाडौँपट्टिबाट चाहिँ बस एउटा पनि छोडेको छैन। यताबाट चाहिँ कोही यहाँको सङ्घ संस्थाले चाहिँ छोडेको छ। अब बिचमा गएर रोकिन्छ कि के हुन्छ अब त्यो।
तर पनि यो बाढले गर्दा नै यो
बाढीको कारणले गर्दा यो।
मलाई जहाँसम्म लाग्छ यो जुन बाढी आएको चाहिँ भनेको यो रसुवा खोला कहाँको यो ड्याम फुटेर आएको हो।
हजुर
अब हामी बिहान त्यहाँ पुग्दाखेरि त्यो लगभग खुलिसक्छ भन्ने आशले हामी हिँडिरहेको छौँ। हामीलाई अहिलेसम्म
जस्तो तपाईँको चाहिँ अहिले पर्यटक भारतबाट यो गाडी आइरहेको छ, सिलगढीबाट।
कति जस्तो पर्यटक
राजमार्ग पनि
12-14 जना जस्तो छ।
हजुर,
अरू गाडीहरू पनि गइरहेको छ उता काठमाडौँ जानलाई त अरू गाडीहरू पनि गइरहेछ, तर खासै बाटोको चाहिँ प्रब्लम छैन कुनै पनि। हामी यहाँबाट काठमाडौँ जाने हाइवे रोड चाहिँ अहिलेसम्म कुनै पनि डिस्टर्ब छैन। जति हुनु भनेको त्यो ड्याम फुटेर आएर त्यो घर खोलाको छेउमा भएका घरहरू चाहिँ भत्काएको मात्र हो, अरू त्यस्तो बाटोमा सबै हामीलाई जानकारी चाहिँ भइरहेछ र पनि अब बिच बाटोमा हेर्नु के हुन्छ, त्यस्तो अहिलेसम्म कुनै डिस्टर्ब छैन।
प्रहरीसँग सहकार्य गर्नुभएको छ?
भएछ भने त्यसलाई फेरि फेस गरौँ है sir.
Advanced cancer care begins here. Specialized cancer experts guiding every step. Every case reviewed by multiple specialists. Targeted radiation with advanced TrueBeam technology. Now empaneled with major healthcare schemes. Trusted cancer care for North Bengal.